अहिले मुस्ताङको विषयलाई लिएर बडो चर्चा परिचर्चा हुने गरेको छ। मुस्ताङमा युनिभर्सिटी खोल्ने रे, मुस्ताङमा अलि धेरै मान्छेको ध्यान छ। मुस्ताङको बारेमा अलि धेरै पहिलेदेखि चर्चा परिचर्चा पनि हुने गरेकै छ। मुस्ताङमा अमूल्य खनिज पदार्थहरू छन् र त्यो खनिज पदार्थको उत्खनन र त्यसको प्रोसेसन मात्रै हामीले ठिक ढङ्गले गर्न सक्यौँ भने सयौं वर्षको लागि नेपालीहरूको आर्थिक स्थिति संसारकै उच्च बनाउन सकिन्छ रे भन्ने चर्चा पनि छन्। हामी नेपालीहरूले भन्दा विदेशीहरूले अलि बढी मुस्ताङ र त्यहाँ भएको प्राकृतिक स्रोत खनिज पदार्थबारे बढी जानकारी राख्छन् रे भन्ने पनि हामीले सुन्दै आएको कुरा पनि हो। हिजो आज एउटा चर्चा भएको पनि तपाईहरुले सुन्नुभएको छ मुस्ताङकै विषयमा। र मुस्ताङमा बुद्धको युनिभर्सिटी, बौद्धिक युनिभर्सिटी खोल्ने कुरा भन्ने पनि आयो। पक्कै पनि त्यहाँ स्थानीय तहबाट चाहिँ कलेज खोल्ने, युनिभर्सिटी भन्दा पनि कलेज खोल्ने चर्चा चाहिँ धेरै पहिलेदेखि भएको रहेछ। तर नेपाल सरकारले कहीँ कतै स्वीकृति दिएको स्थिति होइन। तर जे भए पनि मुस्ताङको चर्चा यति धेरै किन गर्छ, मैले अन्त जान खोजेको होइन, मैले कसैलाई आरोप र प्रत्यारोप गर्न खोजेको पनि होइन। मुस्ताङको चर्चा यति धेरै किन हुने गर्छ र मुस्ताङको चर्चा आउने बित्तिकै अलि हामी सबै नेपालीहरू बढी संवेदनशील किन हुने गर्छौँ भन्दा हाम्रो प्रकृतिको गर्भभित्र धेरै यस्ता तत्त्वहरू, यस्ता वस्तुहरू, यस्ता खनिजहरू छन् जसलाई हामीले ठिक ढङ्गले अनुसन्धान गर्यो भने, ठिक ढङ्गले अध्ययन गर्यो र उत्खनन गर्यो भने त्यसले नेपालमा एउटा रिभोल्युसनरी, सामान्य इभोल्युसनरी होइन, रिभोल्युसनरी चेन्ज ल्याउन सक्छ भन्ने कुराको प्रमाण हो त्यो।
डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुशीको कनेक्सन।